ए ल दिदी नमस्कार।
खालि आउने छोरी।
ल चुनाव चिन्ह देखाउँदै हिँडेको म त, हेर्नु न चुनाव चिन्ह माटो है।
ए जेनजी कहाँ यसरी लजाएर हुन्छ त? जेनजीहरू झन् जेनजीहरू अगाडि बढ्नुपर्ने।
यसपालि पनि जित्नै पर्छ है।
तपाईँहरूले भोट दिनुहोस् कि म जितिहाल्छु। ल तपाईँहरूले भोट नहाले त फेरि जितिँदैन।
अन्त नि पहिला पनि दिएकै त हो त।
ल जेनजीहरू ल टिका लगाऊ।
तपाईँले टिका पनि भलो पुगोस् है।
यो पढ्नु, यो पढ्नु, अध्ययन गर्नु एउटा एउटा। ल एउटा उहाँलाई दिनु। ल भान्जी
अब कसरी लाउने कसरी के हो केही थाहा छैन बुढी मान्छेलाई।
माटोको त्यो चिन्हमा नछुवाइकन लाउनुपर्छ ल, यो हुन्छ फेरि।
हो यसमा
यसरी नछुवाइकन लाउनु, यसरी छुवाउनु भने चाहिँ फेरि रद्द हुन्छ है।
यो छाप यो खल्फा हुन्छ, यहाँ छाप हुँदैन त्यति बेला, यही हो छाप।
लाउनु
छ्याप्पै तल र माथि नछोइकन छ्याप्पै लाउनु ल।
लाउने बेला छिटै गर्नु, अनि ट्याप्प लगाइदिनु।
अनि पट्याउँदा सादाबाट पट्याउनु ल।
खतरा। ल
उहाँले टिका
कता कता उहाँलाई
हामी त अब के हो?
पर घरदेखि आउनु। भुपू मेयर साहब आयो त, मेयर साहब भन्नुहुन्छ, भुपू मेयर साहब भन्नु। ल ल चुनाव चिन्ह माटोमा होइन, समृद्धिको बाटोमा। ल गाउँघरतिर सबैतिर भनिदिनु है, यसैमा है, देशभरि है। धन्यवाद, नमस्ते। हो मेरै हो, मेरै हो।
एक त एकदम स्योर हो, अरू चाहिँ जिल्लामा फोकस गर्नु पर्यो, क्षेत्रमा चाहिँ।
अरू पनि स्योर, अरू पनि स्योरै हो,
यहाँ त स्योर 100मा 100। यहाँ हेर्नु यो बाटो पनि अब
अरू पनि हाम्रो स्योरै हो। यो पनि मैले यतिसम्म बनाइदिएँ, अब पिच गरिदिन्छु।
यो बाटो अब पिच गर्नुपर्ने छ।
ल अब तपाईँहरूको जित आजै भयो, मेरो पनि भाषण 21 पछाडि हुन्छ।
यहाँ सबै चिज यहाँ सुन्नु एक त 100मा 100 छ।
ल
अब अरू जिल्लामा फोकस गर्नु पर्यो भनेको मैले चाहिँ क्षेत्रमा, अरू क्षेत्रमा यहाँ त स्योरै छ नि,
चुनाव चिन्ह माटो है, के अरे यो के भन्छ
यो क्षेत्रमा फोकस गर्नु परेन।
यहाँ परेन। यहाँ त अब मेयरमा त जिताएकै हो, अनि सबै उ गरेर अब उसमा त
खोइ हाम्रो टिम के गर्दैछ, टिम के गर्दैछ, काम गरेर
यहाँ सब ठिक छ सर, यसको उसलाई उ गर्नु पर्दैन कि। सुन्नु एक त हामी पनि हेर्छौँ, ऊ सबै हो, अरूमा चाहिँ अलिक फोकस गरे हुन्थ्यो, अलिक धेरै सिट आएदेखि राम्रो।
ल चुनाव चिन्ह माटोमा है, अरू ठाउँमा पनि हाम्रो स्योरै हुन्छ सर है। तपाईँहरू हुनुहुन्छ नि त
सुन्छ नि, मेयरमा त जिताएकै हो सबैले।
अब तपाईँ हुनुहुन्छ कि म ढुक्क भएँ। यो एरिया तपाईँले तपाईँ हल्ला गरिदिनु ल है।
यो एरिया सबै बोलाएर छिमेकीहरू सबै लिएर
ल उहाँले गरिहाल्नु, उहाँको दिन ल सर हजुर है त। ल ढुक्क भएर गएँ है म।
धेरै छ फेरि ममा।
यहाँ यो
ए हो त रहेछ त।
सबै बोलाएको छु, यहाँ हुनुहुन्छ, ल्याएको छु उताबाट बोलाएर सबै।
हाम्रो दिदीहरू टिका लाउनु भयो।
टिका लगायौँ नि हामीले।
के छ दिदी, 17 नम्बर वडामा त तपाईँको वडा अध्यक्ष पनि उठ्नु भएको छ, अब मत कसरी दिनुहुन्छ यसपटक?
हजुर, हामी त अब माटोमै।
किन र 17को अध्यक्षज्यू हुँदाले राम्रो काम गर्नु भएन र उहाँले?
उहाँले साह्रै राम्रो गर्नुभयो। अब बाटो हेर्नु न, बाटो अहिलेसम्म पिच भएको
है
कतिचोटि
छैन।
है
श्रमदानमा गयो, कतिचोटि गऱ्यो।
हजुर
भनेपछि यस पटक चाहिँ नेता छान्ने दिन आयो है।
हजुर,
भनेपछि उहाँ चाहिँ आउनु भएको छ कि छैन घरदैलो अभियानमा?
उहाँ अहिले खै आइसक्नु भएको छैन अहिले।
छैन है। हस्, thank you. यता हाम्रो दिदीहरू चाहिँ के भन्नुहुन्छ?
हुन्न, तपाईँहरू
माटै हो
माटै हो नि, अब माटो नभए यो केही हुँदैन होइन।
माटोमा जन्मेको माटोमा ड्याङ्गै भोट त हामी त हालिदिइहाल्छौँ। हाम्रो बाटो चाहिँ बनिनु पर्यो, हामी त धुलो यहाँ।
है। हस्, thank you. हाम्रो यता सर हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न भाइ।
नमस्कार हजुर, मेरो नाम केशव कुमार अधिकारी, म यी सत्रको अब स्थानीय भइगएँ होइन।
हजुर, यहीँ हो घर चाहिँ? कुन यही घर होइन दाइ?
यही हो
अब 17 नम्बर वडावासीलाई चाहिँ निर्णय गर्न निकै कठिन छ यसपटक।
होइन। धरान एक त अब हर्कको सियोरै भइगयो, हर्क साम्पाङको सियोर आधारमा होइन।
कसरी भन्नुहोस् त, के आधारमा
यो मेयरमा पनि अब यत्रो अन्तरले उ गर्नुभएको, जित्नु भएको। यहाँ चाहिँ क्षेत्र नम्बर 1 चाहिँ अब सियोर भयो। अब तपाईँको अरू के क्षेत्रमा फोकस गरे हुन्थ्यो, यहाँ चाहिँ 100मा 100 जित्नुहुन्छ।
17 नम्बरवासी तपाईँहरू यसो भन्नुहुन्छ है?
यो 17 नम्बर वासी अब
दुई पटक जिताउनु भयो त अनि मनोज भट्टराईले, अनि तपाईँहरूले 17 नम्बरबाट अध्यक्षले।
होइन। यहाँ म आएको चाहिँ अब भर्खरै भन्दा नि अब 3 वर्ष भयो।
हजुर हजुर,
अब मेयरमा पनि मैले अब उहाँलाई नै दिएको हो सबै यहाँकोले।
हजुर।
अब सियर जित्नुहुन्छ यहाँ चाहिँ एकदम। हामी अब के अरे सामाजिक सञ्जाल हेर्छौँ गर्छौँ सबै, अब उसमा 100मा 100 हो यहाँ चाहिँ।
हजुर।
अरू क्षेत्रमा चाहिँ के अरे उसमा अरू उसमा अब फोकस गरे हुन्थ्यो जस्तो लाग्छ मेरो।
त्यही त, अब यहीँकै तपाईँकै वडा अध्यक्ष उठ्नु भएको छ है, तपाईँ यसरी कन्फिडेन्स भन्नुहुन्छ।
यहाँ त हामी त दिन्नौँ
है, ठोक्कै गर्नुभयो है।
ठोक्कै हो।
भनेपछि जनताको भावना
यहाँ अब मनोज भट्टराई एकदम अब यहाँ ऊ भएर खै यो पनि पिच पनि भएन, अब यहाँ आएको बजेट पनि ल्यास भएर गयो भन्थे।